यदि भोलि यहाँनिर चाहिँ हजुरको डोजर चलाउने क्रममा, बस्ती हटाउने क्रममा कुनै पनि नागरिक एक थोपा रगत चुहेमा, एक थोपा पसिना चुहेमा र गोली यहाँ चलेमा त्यसको भागदार स्वयं होल रास्वपा पार्टीले यहाँ लिनुपर्ने हुन्छ यसको भन्ने पनि चाहन्छु म। किन दुई तिहाईको सरकार उहाँहरू हुन्छ। अहिले मलाई थाहा छैन, यो मेरो क्षेत्र होइन, यो मेरो चाहिँ तपाईँको सरकारको विषय होइन भन्न पाइन्छ? उहाँहरू एउटा व्यक्तिको सरकार हो, त्यो पनि उहाँहरूले व्यवस्थापन नगरिकन डोजर मात्र चलाइन्छ, यहाँनिर संरचनाहरू मात्र भत्काइन्छ, ध्वस्त बनाइन्छ भने हामीलाई यस्तो विकास चाहिँदैन है।
होइन, उहाँहरूले चाहिँ
त्यस कारणले पहिला व्यवस्थापन अनि मात्रै यहाँनिर डोजर चलाउनु होला भन्न चाहन्छु। कति हाम्रो रवि लामिछाने आउनुपर्ने हुन्छ र खगेन्द्र सुनार पनि साथसाथै, किनकि भोट कमाउने बेलामा उहाँहरू अहिले जनता यहाँनिर, जनता यहाँ भूमिविहीन हुँदाखेरि, घर विहीन हुँदाखेरि होइन, किन नआउने उहाँहरू? 30-40 वर्ष पहिलाको सरकार हुँदाखेरि उहाँहरूलाई ललिपप देखाएकै हो, तिमीहरूलाई म जग्गा दिलाइदिन्छु, तिमीहरूलाई म पूर्जी दिन्छु भनेर भोट झारेकै हो। र अहिले पनि ठिक छ, यदि यो जग्गा व्यक्तिको भने रिटर्न हुनु पर्यो, तर उहाँहरूलाई पूर्ण व्यवस्थापन भएर यदि पार्टी र सत्ता मात्र जोगाउने काम गरिन्छ, नागरिकलाई चाहिँ खेलाउन बनाइन्छ, नागरिकको चाहिँ आँखामा छारो हान्ने काम गरिन्छ भने जसरी भाद्र 23 र 24 मा भाग्न पनि धाउ धाउ भएको थियो नि, त्यो राणा शासन जस्तो चलाएर दुई तिहाईको सरकार बस्छ नि, 30-40 वर्ष एकलौटी शासन चलाएका व्यक्तिहरू, त्योभन्दा पनि खतरनाक हुनेछ। त्यस कारणले गर्दाखेरि जनताको
अहिलेको सरकार पनि त्यसरी भाग्नुपर्ने अवस्था आउन सक्छ भन्ने होइन।
आउन सक्छ, किन आउन सक्दैन? व्यवस्थापन नभइकन यहाँनिर ड्याङ ड्याङ जोडा चलाएर यहाँनिर तपाईँको चाहिँ निमखी जनतालाई घाँटी निमटेर व्यवस्थापन हुन्छ यसरी। अनि उहाँहरू लग्छ के भन्छ, उहाँहरूलाई चाहिँ अहिले मैले सुनेको भर्खर यहाँ सुन्दाखेरि चाहिँ उहाँहरूलाई व्यवस्थापनको नाममा चाहिँ उहाँहरूलाई के अरे लजमा लगेर राख्ने रे। अनि यो कुन तरिका हो?
स्मृतिजी, तपाईँले चाहिँ बालेन सरकारको निर्णयसँगै यहाँ चाहिँ सुकुम्बासीहरूबिच एउटा त्रास फैलिएको थियो, तपाईँ पनि यहाँ आउनु भएको रहेछ होइन, कस्तो पाउनुभयो उहाँहरूको अहिलेको अवस्था होइन, सरकारले गरेको जुन निर्णय होइन, उहाँहरूले कसरी लिनु भएको छ?
हजुर,
सकेसम्म हामीले देखिरहेछौँ दृश्यमा कतिपय उहाँहरू चाहिँ सर्दै पनि हामी देख्छौँ, उहाँहरूको सामान पनि सारिरहेको पनि देखिरहेका छौँ भनेपछि तपाईँले चाहिँ कस्तो पाउनुभयो?
मैले सोसियल मिडियामा त डोजर चलेको भिडियोहरू, डोजर चलाउनु लागेको भिडियोहरू धेरै देखेँ, तर यहाँको मेन भिक्टिमको अवस्था कस्तो छ त, उहाँहरूलाई कसरी व्यवस्थापन गरेको छ त, कस्तो खालको व्यवस्थापन गरेको छ त, र त्यो कुराहरूलाई चाहिँ मैले यहाँको पीडितको मुखबाट सुन्न मन थियो र यहाँ प्रत्यक्ष आएँ। र यहाँ आएर उहाँहरू पीडितको मुखबाट सुन्दाखेरि, उहाँहरूको व्यवस्थापन हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ नागरिकले चाहिँ युज मात्रै गरेको हो कि जस्तो मैले अनुभूति पाएँ क्या। अब उहाँहरूलाई चाहिँ अहिले व्यवस्थापन गरेकै रहेन होइन, हजुरको एक दिनमा सूचना निकालेको छ, हिजो मात्रै सूचना उहाँहरूले दिनुभएको रहेछ। अनि एक दिनमा कसरी यत्रो व्यवस्थापन हुन्छ, यो सुकुम्बासीको मान्छेहरू कहाँ जाने त? त्यस कारणले गर्दाखेरि यो अलिकति आलो काँचो भयो जस्तो लाग्छ। छिटो छिटो निर्णय निकाल्नुको कारणले गर्दाखेरि यहाँनिर हामी नागरिकहरू चाहिँ एकदमै वैचल्य हुन लाग्यौँ के बनाइरहेको छ कि, मैले त्यो अनुभूति गरेँ क्या अहिलेको सरकारबाट चाहिँ। अनि त्यस कारणले गर्दाखेरि दिगो हामीलाई व्यवस्थापन चाहिएको हो। यदि व्यवस्थापनको क्रम र व्यवस्थापनको नाम र विकासको नाममा व्यवस्थापन नगरिकन डोजर मात्र चलाइन्छ, यहाँनिर संरचनाहरू मात्र भत्काइन्छ, ध्वस्त बनाइन्छ भने हामीलाई यस्तो विकास चाहिँदैन है। त्यस कारणले पहिला व्यवस्थापन अनि मात्रै यहाँनिर डोजर चलाउनु होला भन्न चाहन्छु। र मैले यो धेरैचोटि जोडेँ, हाम्रो गृहमन्त्रीलाई, सरी, हाम्रो चाहिँ रास्वपा पार्टीको चाहिँ सभापति हाम्रो रवि लामिछानेलाई चाहिँ थाहा छैन भन्नुभयो अरे, यो मेरो क्षेत्र होइन भन्नुभयो अरे। उहाँ एउटा क्षेत्रको व्यक्ति हो, उहाँ एउटा क्षेत्रको, उहाँ एउटा जिल्लाको, उहाँ एउटा चाहिँ उसको व्यक्ति त होइन नि त, उहाँ त होल नेपाली नागरिकको, होल नेपालको हो नि त सभापति। अनि उहाँलाई थाहा नभएर कसलाई थाहा हुन्छ? अनि अहिले बचपन भइरहेछ, बचपनले खेल्ने खेलाउन जस्तो भइरहेछ जनता र देश चाहिँ, उहाँलाई थाहा नभएर कसलाई थाहा हुन्छ? अनि हिजो दिन उहाँले भन्नुभयो होइन, म यदि भोलिको दिनमा सुकुम्बासी बस्तीमा चाहिँ डोजर चलायो भने सबैभन्दा पहिला म जान्छु भन्नुभएको व्यक्तिहरू अझ किन म्युट हुनुहुन्छ? र भोलि यहाँ फेरि भोलि यहाँ खाली गर्ने क्रममा डोजर चलाइदिएछ भन्ने कुरा छ, यहाँ प्रहरी दमन गर्ने कुराहरू पनि सुनेको छु मैले भर्खरै पीडितको मुखबाट। यदि भोलिको दिनमा यहाँनिर डोजर चलाउने क्रममा, बस्ती खाली गर्ने क्रममा कुनै पनि नागरिकलाई यहाँ लठीचार्ज हुन्छ, यहाँ गोली प्रहार हुन्छ भने यो मान्य हुनेवाला छैन, यसको भागदार स्वयं सरकार हुनुपर्ने हुन्छ भन्न चाहन्छु म उहाँहरूलाई पनि।
तपाईँहरू पनि जुन यहाँ जति पनि सुकुम्बासी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको पक्षमा उभिन आउनुहुन्छ होइन?
एकदमै हामी त पीडितको पक्षमा उभिनु पऱ्यो नि त, सरकारलाई त त्यही दिन हामी उभिसकेको छौँ, मतदान दिइसकेको छौँ नि त। अब त उहाँहरू पनि पीडितको पक्षमा उभिनु पर्ने दिन आएको छ, सरकार पनि, हामी मात्र होइन, होल सरकार, दुई तिहाईको सरकारै पीडितको पक्षमा उभिएर काम गर्नुपर्ने दिन आएको छ। भाद्र 23 र 24 को बिर्स्या उहाँहरूले? भाद्र 23 र 24 को दिनमा के को लागि प्रोटेस्ट भएको थियो, के परिवर्तनको लागि प्रोटेस्ट भएको थियो, त्यो कुरा बिर्सिएको छ उहाँहरूले। यहाँ मैले बार बार भनेको छु है, यदि पार्टी र सत्ता मात्र जोगाउने काम गरिन्छ, नागरिकलाई चाहिँ खेलाउन बनाइन्छ, नागरिकको चाहिँ आँखामा छारो हान्ने काम गरिन्छ भने जसरी भाद्र 23 र 24 मा भाग्न पनि धाउ धाउ भएको थियो नि, त्यो राणा शासन जस्तो चलाएर दुई तिहाईको सरकार बस्छ नि, 30-40 वर्ष एकलौटी शासन चलाएका व्यक्तिहरू, त्योभन्दा पनि खतरनाक हुनेछ। त्यस कारणले गर्दाखेरि जनताको
अहिलेको सरकार पनि त्यसरी भाग्नुपर्ने अवस्था आउन सक्छ भन्ने होइन?
आउन सक्छ, किन आउन सक्दैन? व्यवस्थापन नभइकन यहाँनिर ड्याङ ड्याङ जोडा चलाएर यहाँनिर तपाईँको चाहिँ निमखी जनतालाई घाँटी निमटेर व्यवस्थापन हुन्छ यसरी। अनि उहाँहरू लग्छ के भन्छ, उहाँहरूलाई चाहिँ अहिले मैले सुनेको भर्खर यहाँ सुन्दाखेरि चाहिँ उहाँहरूलाई व्यवस्थापनको नाममा चाहिँ उहाँहरूलाई के अरे लजमा लगेर राख्ने रे। अनि यो कुन तरिका हो? हामीलाई दिगो चाहिएको यो उहाँ यत्रो सुकुम्बासी बस्तीमा भएको व्यक्तिहरूलाई
जस्तै छ नि, तपाईँ यहाँ आएर यो ठाउँमै आइरहँदाखेरि यहाँ त जुन सुकुम्बासी दाजुभाइहरूकै बिचमा रहँदाखेरि उहाँहरूमाथि पनि एउटा वर्षौँदेखि जति जति बेला यो सुकुम्बासी, यहाँको सुकुम्बासी जुन जो हुनुहुन्छ दाजुभाइ हुनुहुन्छ उहाँहरूलाई यहाँबाट हटाउने कुरा जब निस्किन्छ नि अनि निस्किन्छ कि एउटा सुकुम्बासी र हुकुमबासी भन्ने खालको उहाँहरूमाथि एउटा आरोप लाग्ने गरिन्छ होइन। यहाँ चाहिँ सुकुम्बासीको नाममा हुकुमबासी छन् भन्ने कुरा चाहिँ आरोप लाग्ने गरिन्छ उहाँहरूमाथि। तपाईँले चाहिँ के पाउनुभयो? उहाँ यहाँको पीडाहरू के पाउनुभयो? साँच्चीकै यहाँ सुकुम्बासी सँगसँगै हुकुमबासी पनि भएको हो र तपाईँले के पाउनुभयो?
यो सबै राज्यको दायित्व हो। 30-40 वर्ष पहिलाको सरकार हुँदाखेरि उहाँहरूलाई ललिपप देखाएकै हो, तिमीहरूलाई म जग्गा दिलाइदिन्छु, तिमीहरूलाई म पूर्जी दिन्छु भनेर भोट झारेकै हो। र अहिले पनि ठिक छ, यदि यो जग्गा व्यक्तिको भने रिटर्न हुनु पर्यो, तर उहाँहरूलाई पूर्ण व्यवस्थापन भएर, त्यस कारणले गर्दाखेरि यो दायित्व भनेको राज्यको हो, राज्यको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने उहाँहरूलाई अहिले तुरन्तै घाँस बाँस कपास चाहिएको छ, उहाँहरूलाई लग्जरियस लाइफ चाहिएको छैन। लजमा लगेर राख्नको लागि, 5 स्टार होटलमा लगेर राख्नको लागि उहाँहरूलाई लग्जरियस लाइफ चाहिएको छैन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ एकदमै संयमित भएर लाग्नु होला। यो आलो काँचो र यो तत्कालले तत्पारले गर्दाखेरि चाहिँ यहाँ विकास हुँदैन। अझै यो यहाँनिर डोजर चलाइराख्दाखेरि कसलाई घाटा भयो? व्यक्तिलाई, राज्यलाई, दुइटालाई भयो नि त। यो यहाँ कतिको यहाँ उहाँहरूको लागि त यहाँ 1 लाखको ठडाको होला बिल्डिङ होइन, 1 लाखको यहाँ घर होला, उहाँहरूको लागि त करोडौँको हो नि त होइन। उहाँहरू त कहीँबाट पनि उहाँहरूको त आउँदैन नि त। उहाँहरूलाई न चोरी डकैती गर्न आउँछ, न उहाँहरूलाई लुटपाट गर्न आउँछ, न उहाँहरूलाई शोषण गर्न आउँछ, न उहाँहरूलाई भ्रष्टाचार गर्न आउँछ होइन। त्यस कारणले गर्दाखेरि अलिकति गरिब दुखी हिजोको दिनमा उहाँहरू आफै होइन, म चाहिँ निमुखी जनताको लागि हो भनेर गएका व्यक्तिहरू, सत्तामा पुग्नुभएको व्यक्तिहरू होइन, अझ किन फर्केर हेरिँदैन? जहिले हामीलाई किन युज गरिरहेछ?
जतिखेर पनि जुनसुकै दल आए पनि एउटा भोट ब्याङ्कको रूपमा मात्र उहाँहरूलाई युज गर्न देखियो होइन।
एकदमै मैले यहाँको पीडितको स्वयं हजुरले पनि बुझ्नु सक्नुहुन्छ, स्वयं सरकार पनि आएर बुझ्नु सक्नुहुन्छ। यहाँ आएर बुझ्दाखेरि उहाँहरूको प्रतिक्रिया पनि त्यही छ, उहाँहरूको समस्या पनि त्यही छ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीलाई चाहिँ मजाकको पात्र, हामीलाई मात्र नभएर देशलाई मजाकको पात्रमा नलिनु होला भन्न चाहन्छु अहिलेको सरकारलाई।
जस्तै तपाईँ पनि अब जेनजी घाइते जेनजीहरूको एउटा ग्रुपमा हुनुहुन्छ भने तपाईँ जस्तै अरू जेनजीहरूले चाहिँ भोलि यहाँ डोजर आएमा होइन चाहिँ हामी चाहिँ मानव साङ्लो बनाएर उहाँहरूलाई प्रोटेक्ट गर्छौँ भन्ने खालको समाचारहरू पनि बाहिर आइरहेको छ। के छ तपाईँहरू बिच समन्वय भएको हो अथवा तपाईँहरूको नि एउटा ग्रुपले भन्ने अर्को ग्रुपले फेरि त्यसको विरोध गर्ने के हो खास?
मैले चाहिँ यो भ्रष्टाचार र कुशासन विरुद्धमा जुन भाद्र 23 मा आन्दोलन भएको थियो, गोली लागे पश्चात म जहिले पनि नेपाली नागरिकको पक्षमा छु। ठिक छ, उहाँहरूले विज्ञप्ति दिनुभयो एकदम राम्रो, पीडितको पक्षमा उभिन्छु जसले भन्छ एकदम राम्रो कुरा हो, तर राजनीतिकरण नहोस्। कुनै पनि पीडितको आवाज बन्नको लागि, कुनै पनि पीडितको लागि बोल्नको लागि र काम गर्नको लागि राजनीतिकरण नहोस् पनि भन्न चाहन्छु म उहाँहरूलाई। त्यस कारणले म चाहिँ अरू कुरा थाहा भएन, म घाइते जेनजी संस्थाको उपाध्यक्षको रूपमा काम गर्दै आएको व्यक्ति हो र अहिले चाहिँ मैले फिलहाल त्यो पनि मैले अरूलाई राजीनामा दिएँ, किनभने अब मैले त आम नेपाली नागरिकको लागि काम गर्नुपर्ने हुन्छ नि त, भिक्टिम के भन्छ घाइतेको लागि मात्र नभएर। त्यस कारणले गर्दाखेरि मैले अहिले अरूलाई राजीनामा पनि दिइसकेको छु। म कुनै पनि पार्टीको पक्षमा छैन, म सिर्फ भुइँ मान्छेको पक्षमा मात्र हो म अहिले।
भोलि यदि यहाँ डोजर आयो भने तपाईँ पनि आउनुहुन्छ होइन त?
आउनु पर्यो, किनभने हामी एक दिन आएर उहाँहरूको व्यवस्था हुनेवाला छैन नि त, एक दिन बोलेर व्यवस्था हुँदैन,
रवि लामिछाने नआए नि तपाईँ आउनुहुन्छ।
आउनु पर्यो होइन। सबैभन्दा पहिला है मैले यहाँबाट भनेको छु, भोलि फेरि राजीनामा माग गर्नु वहीँ व्यक्तिहरू आउनुहुन्छ है। रवि लामिछानेको हिजोको दिनमा चाहिँ सुदन गुरुङको हिजो राजीनामा माग भयो नि, त्यसरी फेरि यो नागरिकहरू त्यहाँ आउनु छ। किनभने हिजोको दिनमा किन निर्वाचनभन्दा पहिला किन आश्वासन देखाइयो? जहिले तपाईँले आश्वासन देखाएर सत्ता र पदको लागि मात्र यहाँ राजनीतिकरण गर्ने हो, देश र नागरिकलाई गर्नु परेन। अब हामीलाई नैतिकता चाहियो के, हामीलाई पार्टी होइन नैतिकता चाहियो। तपाईँहरू जस्तै नैतिकताको कुरा गर्दै हुनुहुन्छ, अहिले पनि नैतिकताकै कुरा गर्ने भने तपाईँहरू कुनै पनि सदनमा बस्न सक्नुहुन्न, यति पनि तपाईँहरूलाई याद होस्। त्यस कारणले गर्दाखेरि भोलि सबैभन्दा पहिलो नम्बरमा यहाँनिर हाम्रो सभापति गृह सभापति हाम्रो रवि लामिछाने आउनुपर्ने हुन्छ र खगेन्द्र सुनार पनि साथसाथै, किनकि भोट कमाउने बेलामा उहाँहरू अहिले जनता यहाँनिर जनता यहाँ भूमिविहीन हुँदाखेरि, घर विहीन हुँदाखेरि होइन, किन नआउने उहाँहरू?
त्यस कारणले गर्दाखेरि पहिलो नम्बरमा आउनु पर्यो। र यदि भोलि यहाँनिर चाहिँ हजुरको डोजर चलाउने क्रममा, बस्ती हटाउने क्रममा कुनै पनि नागरिक एक थोपा रगत चुहेमा, एक थोपा पसिना चुहेमा र गोली यहाँ चलेमा त्यसको भागदार स्वयं होल रास्वापा पार्टीले यहाँ लिनुपर्ने हुन्छ यसको भन्ने पनि चाहन्छु म। किन दुई तिहाईको सरकार उहाँहरू हुन्छ। अहिले मलाई थाहा छैन, यो मेरो क्षेत्र होइन, यो मेरो चाहिँ तपाईँको सरकारको विषय होइन भन्न पाइन्छ? उहाँहरू एउटा व्यक्तिको सरकार हो, त्यो पनि उहाँहरूले मनन होस्।
होइन, उहाँहरूले चाहिँ जस्तो मैले केही समाचार देखेको थिएँ, यो चाहिँ केन्द्रीय सरकारको अथवा सङ्घीय सरकारको निर्णय भन्दा पनि काठमाडौँ महानगरपालिकाको चाहिँ पहिल्यैदेखिको योजना थियो, त्यही योजनालाई कार्यान्वयनमा गर्दै जाँदैछौँ भनेर काठमाडौँ महानगरपालिकाको प्रवक्ताले एउटा सञ्चार माध्यममा बोलेको पनि मैले सुने, त्यहाँ देखेँ। भनेपछि यो कस्तो सङ्घीय सरकार र जुन महानगरपालिकाको जुन उहाँहरूले पहिला पनि एकचोटि यहाँ चाहिँ प्रयास गर्नुभएको थियो हटाउने होइन, कोसिस गर्नुभएको थियो। भनेपछि अहिले चाहिँ काहीँ न काहीँ बालेनलाई चाहिँ दोष नलाइकन काठमाडौँ महानगरपालिकाले आफैले गर्न लाग्यो हो भन्न खोजिएको जस्तो देखिन्छ नि, के छ तपाईँको बुझाइ?
यसमा चाहिँ सबैभन्दा पहिला अहिले स्थानीय सरकारले नै ध्यान आकर्षण हुनु पर्यो। मैले धेरैलाई सोधेँ, तपाईँहरूले यहाँको स्थानीय सरकारसँग भेट्नुभयो, यहाँको वडा अध्यक्षसँग भेट्नुभयो भने छैन अरे। अनि मैले यहाँ बुझ्दाखेरि चाहिँ यहाँको काङ्ग्रेस पार्टीले जित्नु भएको छ भन्नुभएको छ। यहाँ किन पार्टी वाइज हेरिन्छ जस्तो लाग्यो क्या मलाई। अब उहाँहरू भयो रास्वापाको, यहाँ भयो पार्टीको, एउटा पीडितको लागि र एउटा व्यवस्थापन गर्नलाई पार्टी हेरिँदैन क्या, यहाँ जनताको पीडा हेरिन्छ नि त। त्यस कारणले गर्दाखेरि यहाँ मेरो पार्टी तेरो पार्टी भन्ने हुँदैन है, यो कुरा पनि ध्यान आकर्षण होस्। र अर्को कुरा भनेको हिजोको दिनमा जसरी बालेनलाई अहिले बालेन शाह प्रधानमन्त्री के कारणले हुनुभयो त? यही सुकुम्बासीमा डोजर चलाएर होइन, यहाँबाट ध्यान आकर्षण भएन, यहाँबाट जनताले भरोसा गरे होइन, यहाँ खै त, यहाँ व्यवस्थापन खै त? अनि जो आए पनि त्यही कान चिरेको जोगी भने जस्तो भइरहेछ कि यहाँनिर। मैले त के अनुभूति गर्ने हेर्नुहोस्, यो भाद्र 23 र 24 म बिना बित्थामा गोली खानु गए जस्तो लाग्छ कि कहिले कहिले, जहिले पनि जनता युज हुनको लागि मात्रै हो जस्तो लाग्छ कि कहिले कहिले मलाई।
भनेपछि अलिकति निराशा फिल गर्नुभएको छ नि त।
भाद्र 23 र 24 को घटना छानबिन भएको छैन, भाद्र 23 र 24 को घाइते र शहीदलाई व्यवस्थापन भएको छैन, रगतमाथि राजनीतिक भइरहेको छ। रगतमाथि राजनीति भएको देश नेपालले कहिले न्याय पाउने देश र जनताले, त्यो पनि मनन होस्, म त्यो भन्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद।